ऊ तलको सरहरू हो कि के हो, यत्रो यत्रो जेब्राहरू छ यहाँ। हेर्दै गरेको क्या साथीहरू, एक गोली दो निशान भने यस्तो यस्तो हुन्छ क्या दाजु। त्यो फोन नगरिकन आयो भने क्यान्सल गरिदिन्छ क्या मान्छेले। साथीहरू, फाइनली म चाहिँ लागिसकेँ नुवाकोट। ल साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइकहरू। त्यस्तो जङ्गलमा पुगेर बल्ल बल्ल 3 स्टेपमा यहाँ आइपुगेँ। बल्ल के गरौँ त, क्यान्सल गरौँ, स्कुटर गर्नु नि त है। So hello and good morning everyone, I सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। This is next day, next vlog चाहिँ आहा बवाल पारामा सुरु भइसकेको छ र welcome मेरो साथीहरूलाई होइन। हामी अहिले चाहिँ भ्लग गर्नुपर्ने रहेछ, दामी गफ गइरहेको थियो एकजना प्यासेन्जर सोल्टीसँग, यता बौद्धमा सेप रहेछ सोल्टी। अनि आया हो, मेरो बाइक नम्बर चेन्ज छ नि त, अनि बाइक चाहिँ किन चेन्ज गरेको भन्छ। अनि अब इन्ड्राइभबाट याङ्गोबाट कमाएको पैसाले चाहिँ के गर्ने त फाल्टु, अब सेभिङ भनेको अब यतैतिर हालिदिएको भनेको थिएँ। इन्ड्राइभमा धेरै पैसा कमियो, त्यही भएर बाइक चेन्ज गरिदिएको भनेको। ए हो र भन्छ क्या। गफै छ सम्धि 1 लाख रक्सी खाएर हिँड्थ्यो भन्थ्यो। त्यस्तै हो साथीहरू, अब के गर्नु अब। ऊ तलको सरहरू हो कि के हो, यत्रो यत्रो जेब्राहरू छ यहाँ। फेरि कसरी बोकेर लानु त नि, पक्कै त्यही सरहरू हो। अनि जेब्रा त डेन्जर छ त, फेरि फोनै उठाउँदैन हो। WhatsApp gang, so मैले चाहिँ याङ्गोमा डेलिभरी सामान पिकअप गरिसकेँ होइन। अनि इनड्राइभमा चाहिँ मान्छे हेर्दै गरेको क्या साथीहरू, एक गोली दो निशान भने जस्तो। तर खै के गर्नु, रिक्वेस्ट आउँदैन क्या साथीहरू, भनेको ठाउँमा चाहिँ जाने बेला चाहिँ रिक्वेस्टै नआइदिरहेको के। कस्तो तनाव हो भने डेलिभरी सामान चाहिँ के हो थाहा छैन, अब डेलिभरी सामान नसोधिकन नबोक्नु भन्छ। तर यो हेर्दा लुगा जस्तो लागिरहेछ होइन, त्यही भएर बोके हो, कपडाहरू हो यो, त्यस्तो त केही हो नि होइन, त्यस्तो अरू कुराहरू छाम्दै थाहा हुन्छ नि त, यो त कपडा हो होइन। साथीहरू, गाह्रो छ साथीहरू डेलिभरी सामान गर्नु, बी केयरफुल हुनुपर्ने हुन्छ साथीहरू। ल साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला भन्दै अब राइट लागेछ भने भेट्नुपर्छ है त, नत्र म डाइरेक्ट पुऱ्याइदिन्छु यो सामान यार। ल साथीहरू, फाइनली ए पुगियो डेलिभरी। ए मुत्नु आँटिसक्यो साइडको। यही हो दाजु। अच्छा ल हस्। ल साथीहरू, मैले सामान पनि दिएँ होइन। अब सरलाई फोनै नगरी आउँदा पनि हुन्छ भनेर भन्नुभयो। सरलाई थोरै भन्नु पऱ्यो कि सबै मान्छेले बुझ्ने हुँदैन नि त, अब सर जतिको बुझ्ने मान्छे हुँदैन होइन, त्यही भएर हाम्रो सर होस् लाग्यो। तपाईँ हो सर याङ्गो होइन? लोकेसन त फेरि ठ्याक्कै छ त हौ यहाँ।
ए छिटो हिँड न छिटो केटीहरू।
शुभ सर, बसौँ बसौँ। जानुपर्ने कहाँनिर हो सर हामी? ए उहाँले बुक गरिदिनु भएको? ए माथिबाट पो जानुपर्छ कि के हो? यस्तो हुन्छ क्या दाजु, त्यो फोन नगरिकन आयो भने क्यान्सल गरिदिन्छ क्या मान्छेले। अब सबै मान्छे बुझ्ने हुँदैन नि त।
आउँदा आउँदै क्यान्सल गरिदिन्छ। अनि सो त्यो भएको हिसाबले चाहिँ फोन गर्नै पर्ने हुन्छ क्या हामीले। अब धेरै जस्तोले त अलिकति कस्तो हुन्छ भने आउँदैन रहेछ भन्ने सोध्छ नि त। यो अब कमाइले मात्रै बुझ्छन् क्या, अब आउँछ बुक भइसक्यो भनेर कुरेर बस्छ, नत्र अरूले क्यान्सल हानिदिन्छ कि। अनि त्यो भएको हिसाबले चाहिँ कल चाहिँ हामीले गर्नै पर्ने हुन्छ।
ए त्यो अघि
कल नगरी आउँदा नि हुन्छ नि भन्दै हुनुहुन्थ्यो नि दाइले। अनि कल नगरिकन गयो, पुग्दाखेरि क्यान्सल गरिदिइसकेको हुन्छ, अनि के गर्नु?
कल त गर्नै पर्छ, ट्रिप लागेको छ त नगर्ने।
त्यही त। अनि कल नगरिकन गयो भने किन कल नगरेको त, मैले क्यान्सल गरिदिइसकेँ भन्छ। गाह्रो छ दाइ। यता चाहिँ के गर्नुहुन्छ नि सर चाहिँ?
हजुर,
तपाईँ चाहिँ के गर्नुहुन्छ नि यता?
म त्यहाँ अहिले क्लास छ, बाहिर जानु लागेको छु कि।
ए हजुर हजुर। ए कुन देश जानु आँट्नुभयो त?
हजुर, बोस्निया।
कुन देश जानु आँट्नुभयो? ए बोस्निया, ठिक छ ठिक छ। के गर्छ घरि यता लानु खोज्छ घरि। ल साथीहरू, फाइनल्ली मेरो चाहिँ याङ्गोको चाहिँ 14 टिप पनि हानिसकेँ। 1 बजेर 33 मिनट जाँदा चाहिँ 13 टिप कम्प्लिट भयो साथीहरू होइन। अनि मेरो चाहिँ भनेको 13 टिपमा चाहिँ 1322 रुपियाँ कलेक्सन भयो। तर यो चाहिँ बोनससँगै जोडिएर आउँछ सो साथीहरू होइन। अनि आजको चाहिँ मेरो खासै भयो छैन जस्तो लागिरहेछ। अब चाहिँ म इनड्राइभ गर्नुपर्ने हुन्छ होइन। ल साथीहरू, तपाईँहरूलाई म अपडेट दिइ नै हाल्छु है त। साथीहरू फाइनली म चाहिँ लागिसकेँ नुवाकोट दामी पारामा है त। नुवाकोट जानुपर्ने हुन्छ होइन। अब टिप नलगेपछि के चाहिँ गर्नु भएन साथीहरू, अब घुम्न जाउँ। घुम्यो गाइस, बसिरहेको थिएँ है, ठ्याक्क दामी पारामा कागेले हगिदियो क्या दामी पारामा यार, माथिबाट तनाव बनायो यार साथीहरू, कस्तो लत्तै बनाइदिइहाल्यो नि यार। दामी जङ्गल छ क्या माथि चाहिँ, अझै पनि छ माथि, फेरि हग्दैन जस्तो ढाडभरि बनाइदिइहाल्यो नि यार साथीहरू, गाह्रो बनायो साथीहरू। या साथीहरू, म चाहिँ रिसोर्टतिर मान्छे लिएर आएको, अनि यहाँ शीतलमा बसेर भ्लग गरौँ भनेको त के भन्नु यार, फेरि बिजोग भइहाल्यो नि साथीहरू यार। ल साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरेर सपोर्ट चाहिँ गरिदिनु होला है त साथीहरू। त्यही हो, काम गर्दाखेरि कहिले केले हग्दिने कहिले केले हग्दिने। अस्ति त साथीहरू होइन, यो के भन्छ त्यो परेवाले हग्दिएको दिनैभरि बोकेर कुदेछु साथीहरू है त। चाहिँ त्यही भएर हतार पुछिहालेको साथीहरू होइन। ल साथीहरू, अब दामी पारामा भेट्नुपर्ने हुन्छ अहिले। त्यस्तो जङ्गलमा पुगेर बल्ल बल्ल 3 स्टेपमा यहाँ आइपुग्यो, बल्ल बल्ल टोखा। बाबा राइड गर्नु गाह्रो छ साथीहरू। 3 स्टेप बिसाउँदाखेरि यहाँ आइपुग्यो भनेपछि कति टाढो पुगेको थियो होला त जङ्गलदेखि। लुक एट this guys जङ्गल। पठाउले कहाँ कहाँ पुर्याउँछ पुर्याउँछ यार। ल साथीहरू, मैले चाहिँ टोखा ठ्याक्क आइपुगेँ बल्ल बल्ल होइन। यहाँदेखि चाहिँ टिप लाँदै जानुपर्ने हुन्छ यार, अति भयो यार। साथीहरू कहाँबाट लिनु है, यहाँ बेकरी छ।
यसमा नम्बर छ है, यसमा नम्बर छ।
हजुर तपाईँ नि हो
अनि यो त नमिल्छ मिल्दैन के दुइटा है।
के त्यो छिली पिस्टीले त हुँदैन नि, त्यो छरिने त हुँदैन नि।
हजुर हुँदैन, यो उसरी चाहिँ राख्नुपर्छ है, जान्नु चाहिँ नम्बर चाहिँ के जान्नु है।
ए यही हो नि।
ठ्याक्क चोकैमा छ त्यो लाइट छ नि, त्यसको अगाडि ठ्याक्कै छ क्या। यहाँबाट गएपछि ठ्याक्कै यता अगाडि बेकरी छ क्या, लाइजनबाट बेकरी नै छ। 98 40
40।
13। कसरी सहिलो भयो तपाईँलाई यार?
हजुर त्यो अर्को पनि गाँठो बनाउनु
अर्को दुईचोटि।
अझै।
अनि यो झुन्डिँदैन नि त फेरि। अनि यहाँ झुन्डायो भने यहाँ त बिग्रिन लाग्यो भनेको यहाँ चाहिँ केही हुन्न क्या।
होइन त्यो झुन्डिहाल्छ। यहाँ त यो त झन् हल्ल्याएको हल्ल्याएको गर्नुपर्छ।
यसमा फेरि यस्तो भएपछि त फेरि झन् हल्लिन्छ यहाँनिर।
के गरौँ त, क्यान्सल गरौँ, स्कुटर गर्नु नि त है।
स्कुटर अब आउँदैन, लानु लानु बोकेर लानु। ल यहीँ थिएन, यहाँ मिल्दैन भनेको।
यहाँ त गाह्रो हुन्छ सर मलाई।
ल यस्तो गर्नु, यहाँ पनि ठ्याक्कै अड्किन्छ क्या, हेर्नु कि।
होइन हुँदैन, हुँदैन नि यहाँ त, यहाँ त मिल्दैन।
हजुर त्यहीँ राख्नु पर्ने,
तलै हो राख्दा त
तल झन् मलाई हल्लिन्छ कि भनेको। ल त यहीँ गरिदिन्छु नि त।
गर्दै गर्नु, नडरेको ध्यानमा कसम, त्यति भए त हुन्छ।
हुन्छ है,
अब त्यो तल चाहिँ झुन्ड्याउनु खैदिनु त अब त्यहाँ हुँदैन कि यहाँ चाहिँ।
हुन्छ है। ल हस् हस्,
ल पेमेन्ट कता तलै?
उतै हो, उतै दिनुहुन्छ है।
ल ल साथीहरू, फाइनली केक म त क्यान्सल गर्नु लगाइरहेको थिएँ, ठ्याक्क केक बोकेर आइपुगेछ महरू।
ल
ल साथीहरू, मैले त सामान रिसिभ गरेँ, अनि अब पुगेर कल गरिदिनु पर्ने हुन्छ है त साथीहरू। यस गाइस, फाइनली हामी चाहिँ अब यहाँ काम गर्दै गर्दै म सुन्दरी जल पनि आइपुगेँ आज साथीहरू है। आफ्टर सो लङ टाइम दामी पारामा बवाल देख्छ यार चलाउनु चाहिँ। सो साथीहरू होइन, दामी पारामा यस्तो यस्तो दृश्यहरू हेर्नु पाइन्छ साथीहरू होइन। यहाँ सायद अब मेरो लास्ट ट्रिप पनि हुन्छ होला आजको यो चाहिँ। अब सरलाई म यहाँ टक्क बस पार्कमा छोड्छु, अनि चाहिँ म यहाँदेखि रुममा सानो काम छ, रुम पनि जानुपर्ने हुन्छ म। यहाँ अब बस पार्क अलिक अगाडि। यस बाटो चाहिँ बवाल छ साथीहरू, यताको मजा हुन्छ राइड गर्न आउनु चाहिँ। दादा रे दादा, कति भनेपछि
300 कटाएर दिनु न हुन्छ।
हो, ल लिनुहोस्।
हस्, thank you.
हस्, welcome. धेरै पछाडि आइपुग्यो साथीहरू यार। पहिला पहिला त केटाहरूसँग आइराखिन्थ्यो, आजभोलि त के हो के हो, आइँदैन नि साथीहरू। हाम्रो रास्ता अलग भइसक्यो नि त आजभोलि होइन साथीहरू। के हो, एउटा गोजीमा लाएर बोकेर जाउँ कि के हो, भरे सितन गलेको बेला। ल साथीहरू, अब चाहिँ भ्लगको पनि लास्टमा आएँ। अब लास्ट एन्डिङ चाहिँ मेरो यही हुनेवाला छ, सुन्दरी र लास्ट टिप। र आजको मेरो इन्कम चाहिँ भनेको साथीहरू, इनड्राइभमा चाहिँ मैले कति हाने, 675 हानेछु। अनि उता याङ्गोमा चाहिँ मैले 1300 कति 25 हाने, गर्दाखेरि 1975 भएछ साथीहरू। ल आजको इन्कम चाहिँ मेरो यति मात्रै हो गाइजहरू है। अब भोलिको भ्लग भेट्नुपर्ने हुन्छ दामी पारामा है त।